नमस्कार, म शरण थुलुङ, साङमाटी टपलाइन पोख्रेबुङ निवासी, अर्थात् मेरो गाउँ यही पोख्रेबुङ हेल्थ सेन्टरकै छेउमा, यो नजिकै हो। र यस पोख्रेबुङ हेल्थ सेन्टरलाई विगत दिनमा क्वारेन्टाइन सेन्टर बनाइएको थियो। यहाँ धेरै टाढा टाढाबाट पनि सस्पेक्टेड केसहरू अर्थात् शङ्काजनक स्थितिका मानिसहरूलाई लिएर राखिएको थियो। उहाँहरू भाग्यवश कोही पनि त्यस्तो निस्केन, तरै पनि यहाँका मानिसहरूलाई चाहिँ मनमा त्रास उब्जेको थियो कि कतै यहीँ पनि कोरोनाहरू भयो कि, हामीलाई पनि सर्ने हो कि। र यस्तो धेरै हल्लाखल्लाबीच यहाँका जनसाधारणलाई उहाँको मनमा लागेको शङ्का उपशङ्कालाई दूर गर्नको निम्ति धेरै एनजिओसहरू अर्थात् वरिपरिका हाम्रा समाजहरूले पनि यहाँ सेनिटाइज गर्ने कार्य गर्यो। त्यसको बावजुद पनि गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिको तत्त्वावधानमा अनि जिटिए चिफ साथै गोर्खा जनमुक्ति मोर्चाका प्रेसिडेन्ट विनय तामाङज्यूको पहलमा हिजो जुन चाहिँ फायर ब्रिगेडको गाडी लिएर सेनिटाइज गर्ने कार्य भयो, यो अति नै सराहनीय छ। र हाम्रा सम्पूर्ण जनसाधारणले आशा अनुरूप गरे बापत हिजोको जुन चाहिँ सेनिटाइज पोख्रेबुङ स्वास्थ्य केन्द्रदेखि सारा पोख्रेबुङ बजारलाई गरिएको छ, यसको निम्ति हामी गाउँवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद र भविष्यमा पनि हामी उहाँहरूबाट यस्तै अपेक्षा साँच्दछौँ।
नमस्ते सबैलाई, म पोख्रेबुङ चामोङ समष्टि प्यामा बस्नेत। विशेष हिजो जुन हाम्रो यो पोख्रेबुङ चामोङ अन्तर्गत जुन चाहिँ यो पिएचई थियो साङ्गेटाको र क्वारेन्टाइन सेन्टर पनि भएकोले गर्दाखेरि हामीले धेरै अघिदेखिको एउटा फायर ब्रिगेड लिएर सबैले हुन त आफ्नो आफ्नो हिसाबले समाजले पार्टीले प्रकारले अब जस्तै प्रकारले सेनिटाइज गरे पनि हामीले एउटा फायर ब्रिगेड आएर पनि त्यो परिसर र बजारमा एकपल्ट सेनिटाइजर गरिदियोस् भनेर हामीले धेरै दिनदेखिको अपिल गरिराखेको थियौँ। र यसमा चाहिँ मलाई एकदमै सुकिया मान्यमान्य समष्टिको बुद्ध दाजु जसले चाहिँ गाडी र सेनिटाइजरको उहाँले प्रबन्ध गरिदिनु भएको थियो र हामीले पार्टी मार्फतै आज हिजो मात्रै हामीले सेनिटाइजर गऱ्यौँ र हामी जति पनि हाम्रो यहाँ क्षेत्रको मान्छेहरू अलिकति आतङ्कित भइरहेको थियो त्यसलाई हामीले अलिकति साम्य बनाउनुको लागि हामीले यो कार्य गरिरहेको थियौँ पार्टीको मार्फत। र म सबैलाई एकैचोटि धन्यवाद दिँदै उहाँ साङ्गेटा परिषदका बुथ प्रेसिडेन्ट सेक्रेटरी लगायत हाम्रो समष्टिको जति पनि टिम छ उहाँलाई पनि धन्यवाद, साथै सुकिया समष्टिका हाम्रो स्पेसली बुद्ध दाजुलाई पनि र हाम्रो अध्यक्ष र चेयरम्यानप्रति पनि धेरै धेरै आभार र धन्यवाद।